हेलो सेवारो नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको मेरो अर्को नयाँ भ्लगमा। भन्दा पनि म चाहिँ एउटा विशेष भिडियो तयार पार्न लागिरहेको छु साथीहरु। आज म बुङ्गुरु खोरमा छु। खोरमा यतिखेर मेरो अस्ति नै निकै अगाडि नै एउटा सुँगुरले पाठा जन्माएको छ, तर 3 दिनमा चाहिँ यो दाँत काट्ने या आइरन दिने काम गरिन्थ्यो, सधैँ गर्नुपर्ने हो। तर कारणवश म चाहिँ पहाडतिर गएकोले पहाडबाट भर्खर भर्खर झरेकोले भ्याएको थिएन, त्यही भएर आज मात्रै भनेको कति चाहिँ 4-5 दिन झन्डै एक हप्ता भइसक्यो होला। घाउसाउ चाहिँ भएको छ कि छैन, घाउ भइसक्यो होला जस्तो लागिसकेको छ। अब चाहिँ दाँत काटेर आइरन दिने काम गर्छु। त्यसको लागि चाहिँ भतिजलाई मैले यहाँ पाठाहरू चाहिँ यसरी यो पाठा बस्ने उसमा थुन्न लगाइसकेको छु। सेतै सेतो पाठाहरू छन् साथीहरू। यो पाठाहरू चाहिँ माउ चाहिँ ल्यान्ड्रेस जातको हो साथीहरू, तर अब यसको हाम्रो ब्याड भाले चाहिँ पाखरीबास कालै भएकोले गर्दाखेरि यो चाहिँ क्रस हो साथीहरू। तर पनि कालो चाहिँ जन्मेको छैन, सबै सेतै सेतै जन्मेको छ। कोही कोही ल्यान्ड्रेस टाइपको, कोही कोही चाहिँ योर्कसायर टाइपको जन्मेको छन् साथीहरू। अब यसको दाँत कसरी काटिन्छ, आइरन कति दिन्छ भन्ने कुरा चाहिँ म एकैछिन पछाडि भन्नेछु साथीहरू, हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। साथीहरू, यहाँ चाहिँ दुःखका साथ भन्नुपर्छ, एउटा आज यत्रो दिनमा आज थिचेर मारेछ, जुन चाहिँ फेरि गतिलो, त्यो पनि पाठा। यो चाहिँ 1.5 महिनामा 7-8 केजीको हुन्थ्यो क्या साथीहरू, 45 केजी यस्तो मारिदिएछ जम्मा। यहाँ चाहिँ अब चाहिँ कति 13वटा बाँकी रह्यो, जम्मा चाहिँ 15वटा जम्मा अब चाहिँ 13वटा बाँकी रह्यो। ठिकै त ठिकै छ, तर अलिक कमजोरहरू चाहिँ मरेको थियो भने हुन्थ्यो भनेको, किनभने यति धेरै त हुर्काउनु पनि सक्दैन। के भन्छ माउले। मसँग चाहिँ दुईवटा बोतल छ साथीहरू। यो चाहिँ दुइटै आइरन प्लस भिटामिन बी र अरू अरू के के हो नि त्यो सबै त म अर्थ्याउनु बेदी विस्तार लाउन सक्दिनँ। यो चाहिँ के छ भने यो चाहिँ पुरानो हो साथीहरू, पुरानो थोरै बाँकी छ। यो सकिएपछि चाहिँ यो नयाँ फेरि चलाउनेछौँ हामीले चाहिँ। यो चाहिँ विशेष गरेर दाँत चाहिँ किन काटिन्छ भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि म कटर देखाउँछु। यो कटरको यो दाँत टिथ कटर हो, यसको सहायताले दाँत काटिन्छ साथीहरू। र सबभन्दा पहिले दाँत किन काटिन्छ भन्दाखेरि चाहिँ दाँत चाहिँ यो सुँगुरको पाठाले जन्मिँदै सियो जत्तिकै एकदम धारिलो क्या तिखो दाँत लिएर जन्मिएको हुन्छ। अनि यो जन्मिँदाखेरि चाहिँ के भन्छ, यो जन्मिसकेपछि चाहिँ 3 दिनमा काटेन भने चाहिँ के हुन्छ भने यिनीहरूको एक आपसमा जुधेर यो साइड मुखको दायाँ बायाँ साइड टोकाटोक गरेर घाउ हुने, माउको थुन काट्ने र माउले दुध दिन नसक्ने त्यस्तो त्यस्तो समस्याहरू हुनसक्छ। त्यसको लागि दाँत चाहिँ काट्नुपर्छ, तर काट्नुपर्ने अलिक ढिलो भइसकेको छ साथीहरू। म एकचोटि हेर्छु यसको घाउ भएको छ कि छैन। त्यति साह्रो चाहिँ भएको रहेनछ, तर अलिअलि चाहिँ घाउ चाहिँ भएको छ साथीहरू। 3 दिन कटेपछि चाहिँ घाउ भइहाल्छ साथीहरू, त्यस्तो हुन्छ। र यसलाई चाहिँ हामी सबभन्दा पहिले दाँत काट्नेछौँ। दाँत काटिसकेपछि हामीसँग यहाँ सिरिन्ज छ, सिरिन्जको सहायताले यो यहाँ सिरिन्ज भर्नेछौँ। यो भतिजले यो मलाई काम गरिदिन्छ। यो चाहिँ 1 एमएल मात्र, 1 एमएलको दरले हामी चाहिँ पाठालाई हाल्नेछौँ साथीहरू। यसले चाहिँ अब विशेष गरेर यसको काम चाहिँ अब भिटामिन बी त भइहाल्यो। भिटामिन बीले चाहिँ अब यसको खानामा रुचि बढाउने पाठाको लागि त्यो कामहरू गर्छ भने विशेष त आइरन हो यो, विशेष आइरन। आइरनले चाहिँ के गर्छ भने रक्त अल्पता हुनुबाट बचाउँछ, रक्त अल्पता हुनु दिँदैन। रक्त अल्पता भएको थियो भने पनि निको पार्छ र भएको छैन भने तापनि हुन दिँदैन। त्यसको लागि चाहिँ यो हो साथीहरू। अब चाहिँ म काम सुरु गर्छु। यसमा भर्न अलिकति छ, त्यहाँ धेरै त छैन। चुप। यसको चाहिँ म देखाउँछु साथीहरूलाई। यसको चाहिँ यो यस्तो हुन्छ, यो कटर अलिक बिग्रेकोले गर्दा यस्तो दाँत हुन्छ। यो दाँत चाहिँ जम्मा 8वटा हुन्छ, तल 4वटा र माथि 4वटा, तल दायाँ बायाँ 4वटा, माथि दायाँ बायाँ 4वटा गरेर जम्मा 8वटा हुन्छ। यो 8वटा दाँतलाई चाहिँ यसरी मुठार्नुपर्छ। चोप कान्छा चोप। अब के गर्नु?
जाऊ।
होइन, अब सबै टाढासम्म
अनि यसलाई चाहिँ एकदमै बल गर्छ यस्तो गरेर साथीहरू, यो कानको मुनि टक्कै यस्तो घसाएर स्वाट्टै हानिदिएर स्वाट्टै तानेपछि काम तमाम, यति नै हो साथीहरू। यसो गर्ने एवं प्रकारले यसलाई दाँत काट्ने सुई हान्ने, दाँत काट्ने सुई हान्ने। दुईजना छौँ र एकदम सजिलो हुन्छ, नत्र म सधैँ चाहिँ एक्लै पनि गर्थेँ काम। या एक्लै हुँदाखेरि पनि त्यति साह्रो असहज चाहिँ हुँदैन साथीहरू, तर अब अलिक ढिलो चाहिँ हुन्छ।
के हो, ढाक्नुपर्छ है। आची यतै छिटेर आयो है।
यस्तो बल गरेर राम्रो गएन यसमा चाहिँ, त्यस्तो हुन्छ। अब साथीहरू एकदम यो छटपटाउँछ नि त, छटपटाउँदाखेरि अब सिरिन्ज बाहिर निस्किन्छ, अनि फेरि घोच्यो भने कति क्या त्यो जति छटपायो एकदम छिद्र छिद्र हान्छ क्या। यो फेरि अलिकति त्यो निडल पनि अलिक ठुलो भयो। चुप, अब त जति कराए पनि के हुन्छ।
यसको जान्छ।
यसको पुरै घाउ भइसकेको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यसको यो मुख दायाँ बायाँ पुरै घाउ भइरहेछ, यस्तो हुन्छ। यो चाहिँ एक अर्का टोकाटोक गरेर दुध खाने बेला, विशेष गरेर दुध चुस्ने बेला चाहिँ अब दुध खोसाखोस गर्दाखेरि एकले अर्कालाई दिइहाल्छ। यता घाँटी घाँटीसम्म पनि आएको छ। अब जो अलिक कमजोर छ त्यसलाई अलिक ठुलोले दिइहाल्छ, खेदैमा गएछ चटपटाउँछ। यति चाहिँ तान्न, यति अलिक कम कम तानिरहेको छ, त्यो लास्टको घेरा चाहिँ माथि आओस् न।
हुन्छ, अलिक खेर। ए ल, यसो गर्छु।
10 दिनको हान्दा नि यतिको साह्रो गर्दो रहेछ। यत्रो छ, कम्ती साह्रो बल गर्दैन हौ। ल यो चाहिँ लास्ट हो साथीहरू, अन्तिम। आमामामा, यसको त झन् साह्रो घाउ देख्न सक्नुहुन्छ यस्तो। अर्कोपट्टि पनि घाउ भएन यो ढिलो भएपछि यस्तो भइहाल्छ क्या। अब जाडो महिना हो र केही पर्दैन, नत्र गर्मी महिना हो भने यस्तो उपचारै गर्नुपर्छ।
छोटा सा लुगा।
निकै सकस भयो साथीहरू 12-13वटा पाठालाई को दाँत काट्नलाई, किनभने यो अलिक छिप्पट पनि भयो, अलिक धेरै बलियो भने यो कटो पनि लैजान्छ। त्यो भएकोले गर्दाखेरि त्यस्तो भयो। अब चाहिँ म तपाईँहरूलाई अलिकति यहाँ देखाउँछु, देख्न सक्नुहुन्छ साथीहरू, यो अहिले मैले भर्खर दाँत काटिदिएको पाठाहरू। दाँत काटिसकेपछि दुध खानु आए, माउले म यहाँ उभिएको देखेर माउ नै उठ्यो साथीहरू। यहाँको चाहिँ यो चाहिँ 2 हप्ता जस्तो भएको पाठाहरू हुन्। यिनीहरू चाहिँ दुध माग्दै आमालाई पिरोल्दैछन्, आमा माउ चाहिँ नदिनु खोज्दैछ, धेरै चुसेपछि दिँदैन। अब यहाँ अनि यहाँ छ, यो दुईवटा मात्रै लिन्छ यसले चाहिँ साथीहरू। यहाँ चाहिँ एउटा हलमा चाहिँ दुईवटा पर सुतिरहेछ, यहाँ एउटा छ। अनि यहाँ चाहिँ यो एउटा के भन्छ, यो चाहिँ ब्याड भाले हो, अलिक सानो चाहिँ हो यो। र यताको यो भाले लागिसकेको, यो चाहिँ भाले लागेको छैन साथीहरू। भने यहाँदेखि उताको चाहिँ प्राय सबै नै भाले लागिसके, यो चाहिँ छैन, यो एउटा छैन। र यहाँदेखि उताको चाहिँ सबै प्राय भाले लागिसकेको छ साथीहरू। र यता पनि छ, यतापट्टि पनि त्यस्तै छ। यो पनि भाले लागेको हो। यसको चाहिँ 4वटा पाठा बाँकी छ, अनि यसको एउटा पाठा बाँकी छ, त्यहाँ एउटा पाठा लिन्छ। र यसले चाहिँ 3वटा पाठा लिन्छ साथीहरू, 3वटा। र एउटा हाम्रो ठुलो ब्याड भाले चाहिँ यहाँ राखेको छौँ केजमा साथीहरू, किनभने यो उता खोर भत्काएकोले गर्दाखेरि। र छुटाएर राखेको पाठाहरू चाहिँ यस्ता भएका छन् साथीहरू। यता कति गए कति बाँकी छन्, र यता पनि छन् साथीहरू यस्तो। र यता यहाँ छड्काहरू पनि छन्। यिनीहरू चाहिँ ठुल्ठुलो भइसकेका हुन् साथीहरू। आजको विशेष भिडियो भनेको आइरन कसरी लगाउने र दाँत कसरी काट्ने भन्ने कुरामै केन्द्रित थियो साथीहरू। र मैले दाँत काटेर आइरन दिइसकेपछि फेरि एकचोटि मैले मेरो खोर पनि डुलाएँ आंशिक रूपमा तपाईँहरूलाई साथीहरू देखाएँ, यहाँको वस्तु स्थिति के छ भन्ने कुराहरू पनि देखाएँ साथीहरू। र दाँत काट्नुपर्ने किन भन्ने कुरा नि मैले भनिसकेको छु। एक अर्काले टोकाटोक गर्छन्, माउको थुन काट्छन्, त्यस कारणले। र आइरन चाहिँ किन दिन्छ भन्दाखेरि रक्त अल्पताकोबाट बचाउनु या अथवा रक्त अल्पता भइसकेको छ भने त्यसबाट छुटकारा दिनको लागि भनेर मैले भनिसकेँ तपाईँहरूलाई। र यो सँगै आजको मेरो यो विशेष भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै बिदा हुन चाहन्छु। सेवारो।